परीक्षाहरू त धेरै किसिमका हुन्छन्, तैपनि इन बास्केट टेस्ट कस्तो परीक्षण हो, आज हामी त्यही विषयमा छलफल गर्दैछौँ। इन बास्केट टेस्टमा एउटा डालोमा प्रश्न राखिन्छ, समस्याका विषय वा मुद्दाहरू राखिन्छ। उम्मेदवारले डालोबाट कुनै एउटा बन्द कागजलाई छान्नुपर्छ र आफ्नो लागि बास्केटमा निर्धारित जिम्मेवारी, प्रश्न, समस्याका विषय वा मुद्दाहरू उल्लेख गरिएको हुन्छ, त्यसको समाधान गर्नुपर्दछ। विशेष गरी नीतिगत तहमा संलग्न हुने कर्मचारीमा समस्या समाधान र सेवालाई प्रभावकारी बनाउनका लागि उसको कौशल क्षमता कस्तो छ, उसको कौशल अभावलाई छनौट प्रक्रियाकै चरणमा परीक्षण गर्नका लागि यो विधिलाई अपनाइने गरिन्छ। विशेष गरी यस्तो परीक्षणमा उम्मेदवारहरूलाई विभिन्न पत्र, मेमो, इमेल, रिपोर्टहरू र अन्य कागजातहरू दिइन्छ, जुन उनीहरूले प्राथमिकता निर्धारण गरेर, विश्लेषण गरेर, प्रतिक्रिया दिई सोल्भ गर्नुपर्ने हुन्छ। इन बास्केट टेस्ट बहुमूल्याङ्कन विधिहरूमध्येको व्यवस्थापकीय क्षमता जाँच गर्ने एउटा प्रभावकारी विधि हो। यस विधिमा प्रशासनिक काम कारवाहीहरूमा विभिन्न बाधा अडचनहरू आउने गर्छन्। व्यवस्थापकले कुनै समस्या वा मुद्दाको कसरी व्यवस्थापन गर्छ, उसको म्यानेजमेन्ट स्किललाई टेस्ट गर्ने गरिन्छ। कार्यालयको दैनिक व्यवहारमा आइपर्ने काम, समस्या, सेवा प्रवाहलाई उम्मेदवारले दिने प्रायोरिटी र यसबाट परीक्षण हुने विभिन्न किसिमका इस्युहरूलाई जनाइन्छ। अब चर्चा गरौँ इन बास्केट टेस्ट कसरी गरिन्छ। सुरुमा निर्देशनहरू दिइन्छ। उम्मेदवारहरूलाई परीक्षणको उद्देश्य र प्रक्रियाका बारेमा प्रष्ट निर्देशन दिइन्छ। त्यसपछि कागजातहरूको सेट प्रदान गरिन्छ। उम्मेदवारहरूलाई विभिन्न किसिमका कागजातहरू दिएर त्यसको व्यवस्थापकीय र प्रशासकीय कार्यहरू समावेश गरिन्छ। त्यसका सँगसँगै समय सीमालाई निर्धारण गरिन्छ। परीक्षणलाई पुरा गर्नुको लागि निश्चित समय सीमा निर्धारण गरिन्छ, जस्तै आधा घन्टा, 1 घन्टा, 2 घन्टा। त्यसैगरी प्राथमिकता निर्धारण गर्ने कार्य हुन्छ। उम्मेदवारले कागजातहरूको प्राथमिकता निर्धारण गर्न सक्नुपर्छ। तत्काल महत्त्वपूर्ण र पछि गर्नुपर्ने कार्यहरूलाई छुट्याउन सक्नुपर्दछ। त्यसैगरी उम्मेदवारले हरेक कागजातलाई कसरी व्यवस्थापन गर्ने, के निर्णय लिने, कसरी उत्तर दिने निर्णय गर्नुपर्छ। त्यसैगरी उम्मेदवारको कार्यक्षमता, प्राथमिकता व्यवस्थापन, समय व्यवस्थापन, निर्णय क्षमता र समस्या समाधान क्षमता आधारमा मूल्याङ्कन गर्नुपर्दछ। मानौ तपाईलाई डालोमा 5वटा समस्याहरू दिइन्छ। एउटा समस्या, तपाईँको सहरमा आगलागी भएको घटनाले बारम्बार फोनहरू आइरहेको छ। दोस्रो समस्या, तपाईँलाई त्यही समयमा जुम मिटिङ केन्द्रबाट एटेन्ड गर्नुपर्छ। त्यही समस्या, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मागेको विवरणहरू भोलिसम्म पठाइसक्नुपर्नेछ, तर तपाईँको कार्यालयबाट अझै विवरणहरू आएको छैन। अर्को समस्या, सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भइआएका 5जना कर्मचारीहरूलाई पदस्थापना गर्नुपर्नेछ। अर्को समस्या, तपाईँको भाइ अध्ययनका लागि विदेश जाँदै हुनुहुन्छ र तपाईँले एयरपोर्टमा विदाई गर्नु छ। अब यी कुराहरूलाई डालोबाट छानेर क्रमशः प्रायोरिटी दिनु छ। यस्ता किसिमका समस्याहरूलाई सोल्भ गर्दा तपाईँले के के कुरामा ध्यान दिनुपर्छ, अब हामी त्यही विषयमा छलफल गर्दैछौँ। कामको महत्त्व र संवेदनशीलतालाई विशेष ध्यान दिनुपर्नेछ। समयको हदम्याद जाने, काम नगर्दा वा पछि गर्दा जोखिम बढ्दैन भने त्यस्तोमा ध्यान दिनुपर्छ। कामको प्रकृति, स्रोत साधनको उपलब्धता, नेतृत्वको कौशलता, अधिकार हस्तान्तरणको आवश्यकता के कति छ, आफूले त्यहाँ नहुँदा पनि कसै अरूले त्यो काम गर्न सक्छन् वा सक्दैनन्, सम्पादित कामको गुणस्तर, कामको महत्त्व, संवेदनशीलता र समयको आधारमा काम सम्पादनको सुनिश्चिततालाई पनि ध्यान दिनुपर्ने हुन्छ। बहुनिकाय समन्वय आवश्यक पर्ने वा नपर्ने कुरामा पनि विचार पुर्याउनु पर्दछ। प्राथमिकता निर्धारण गरिँदा अति जरुरी, जरुरी र सामान्य गरी 3 तहमा वर्गीकरण गर्नुपर्छ। त्यसैगरी प्रायोरिटाइजेसन गर्दाखेरि कार्यालयको मूल कार्यक्षेत्र, नियामक निकायप्रतिको उत्तरदायित्व, सेवाग्राहीप्रतिको उत्तरदायित्व, सुशासन ऐन, नियमावली आदि विषयमा विशेष ध्यान दिनुपर्दछ। समस्या समाधानको लागि सृजनशील चुनौतीको सामना गर्ने र समूह परिचालन गर्ने नीति लिनुपर्दछ। त्यसैगरी लाग्ने प्रक्रिया पुरा गर्न तर प्रक्रियाको नाममा बढी समय लगाउने नगरी प्रक्रिया सहजीकरण गर्ने नीति लिनुपर्दछ। इन बास्केट टेस्टमा राखिएका समस्याहरू समाधान गर्दा मुख्यतः प्राथमिकीकरण, प्राथमिकता र विषय खुलाउनु पर्दछ। प्राथमिकीकरणको आधार खुलाउनुपर्छ, तुरुन्तै गर्नुपर्ने, अति जरुरी, जरुरी अथवा सामान्य कस्तो किसिमको समस्या हो त्यसलाई प्राथमिकीकरण गर्नुपर्छ। त्यसै गरी कहिले गर्ने, कुन समयमा गर्ने, समय विभाजन गर्ने र डेडलाइन तोक्नुपर्छ। कसरी गर्ने, टिप्पणी, पत्राचार, सहभागिता, निर्देशन, स्रोत व्यवस्थापन वा अन्य विधि वा आफैले वा अरूद्वारा कसरी गर्ने भन्ने बारेमा पनि एउटा एक्सन प्लान बनाउनु जरुरी छ। त्यसै गरी आफूले भ्याउनु नसक्ने भए अधिकार प्रत्यायोजन गर्नुपर्ने भएमा कसलाई गर्ने र किन गर्ने भन्ने प्रष्ट हुनुपर्छ। त्यसै गरी प्रगति अनुगमन कसरी गर्ने भन्ने बारेमा पनि एक्सन प्लान बनाउनु पर्दछ। यस्ता परीक्षाहरूमा परीक्षा पूर्व अनुभवीहरूको विचार वा मार्गदर्शन लिनु ठिक हुन्छ। मन मिल्ने साथीहरू बीचमा सहकार्य गर्नुपर्छ, प्रशस्त मात्रामा अभ्यास गर्नुपर्छ। धेरैजसो कार्यालयमै सन्दर्भ जोडिएका प्रश्नहरू आउने हुनाले कार्यालय, समाज वा बाह्य परिवेशका सन्दर्भहरूलाई पनि सम्भावित प्रश्नहरूको सूची बनाई त्यसबाट सेल्फ प्र्याक्टिस गर्दा परीक्षामा राम्रो प्रेजेन्टेसन गर्न सकिन्छ। आशा छ आजको भिडियो सामग्रीले इन बास्केट टेस्टको तयारी कसरी गर्ने, यसको मुख्य उद्देश्य के हो, यसबाट राम्रोभन्दा राम्रो तयारी गर्नका लागि केही मुख्य हिन्ट्सहरू यहाँले प्राप्त गर्नुभयो होला। यस्तै यस्तै किसिमका रोचक, ज्ञानवर्धक र इन्फर्मेटिभ मटेरियलको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्ना साथीहरूमाझ सेयर गरेर साथ दिनुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।